नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज मोटिभेसन, उत्प्रेरणालाई आगो लगाउने भनाइहरूलाई समेटेर एउटा भिडियो बनाएर ल्याएको छु। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यो भिडियोलाई बढीभन्दा बढी साथीभाइहरूलाई सेयर गरिदिनु होला, लाइक्स र कमेन्ट्स गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरेर बेल आइकन दाबिदिनु होला। महान मान्छे त्यसै महान भएका होइनन्, उनीहरूले केही न केही सुरु गरेर नै महान भएका हुन्। सुरु गर्नलाई महान हुनु पर्दैन, तर महान बन्नको लागि सुरु चाहिँ अवश्य गर्नुपर्छ। जे छ त्यसैबाट सुरु गर्नुपर्छ। हाल सफल भएका मार्क जुकरबर्ग र जेफ बेजोसले पनि एउटा सानो स्टोरबाट, ग्यारेजबाट सुरु गरेका थिए। त्यसैले सुरु गर्नुपर्छ। जे छ त्यसैबाट सुरु गर्नुपर्छ, जस्तो छ त्यस्तैबाट सुरु गर्नुपर्छ, जहाँ हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुपर्छ। बस सुरु गर्नुपर्छ। गल्ती हुन सक्छ, असफलता हुन सक्छ। गल्ती र असफलताबाट सिक्दै अगाडि बढ्नुपर्छ। असफलता भइयो भने फेरि सुरु गर्नुपर्छ, तर यसपटकको सुरुवात जिरोबाट हुँदैन। यसपटकको सुरुवात अनुभवबाट हुन्छ। जानेर कोही आउँदैन, जानेर सकिँदा पनि सकिँदैन। जान्नको लागि उमेरले छेक्दा पनि छेक्दैन। जब जागे तब सबेरा। त्यसैले जाग्नुहोस्, सुरु गर्नुहोस्। सफल मान्छे त्यसै सफल भएका होइनन्। उनीहरूले कडा परिश्रम, धैर्य, साहस र सत्कर्मको प्रयास गरेका हुन्। देखिने सबै कुरा सत्य हुँदैन, सत्य कुरा प्राय देखिँदैन। सपना त्यो होइन जो सुतेपछि आउँछ। सपना त त्यो हो जसले सुत्न दिँदैन। सपना त त्यस्तो हुनुपर्छ जसले मुटुको धड्कन बढाओस्, खप्परमा मथिङ्गल हल्लाओस्, शरीरका काँडा रौँहरू उम्रियोस्, रगत फुट्ला जस्तो गरेर नसामा कुदोस्। सपना त्यस्तो हुनुपर्छ। सपना त त्यस्तो हुनुपर्छ, अल्छीलाई उडाओस्, बहानाबाजीलाई बाटो लगाइदियोस्, टालमोटललाई टालिदियोस्, हिचकिचाहटलाई सदाको लागि होच्याइदियोस्। सपना त्यस्तो हुनुपर्छ। जुन सपनाले त्यसो गर्दैन त्यो जिउँदो मान्छेको सपना पनि हुँदैन। सपनाले पक्कै थर्काउँछ, तर्साउँछ, आत्मबल र आत्मविश्वास घटाउँछ। तर यदि मान्छेले हिम्मत गरेर सुरु गर्यो भने त्यही सपना राति आएर सुटुक्क भन्छ, भाइ तैँले सुरु गरिस्, तेरो सपना पुरा हुन्छ, म तेरो साथमा छु। त जहाँसम्म देख्छस् हिँड, म त्योभन्दा अगाडि म बाटो देखाउँछु, म अनन्त अनन्त सम्भावनामा लान्छु। सुरु गरिस् भाइ, धन्यवाद, अगाडि बढ। सपनाले सपनैमा आएर फेरि भन्छ। सपना देख्न सक्नेहरू सम्भावना खोज्छन्, सपना देख्न नसक्नेहरू अरूको गुलामी खोज्छन्। सपना देख्नेहरू आफ्नो जीवन जिउँछन्, सपना देख्न नसक्नेहरू अरूको लागि जिउँछन्। एक बारको जिन्दगी हो साथी, आफ्नै सपनामा जिएर हिँड, आफ्नै सपनालाई भिरेर हिँड। असफलता झेल्न आँट नभएकाहरू सफलताका हकदार हुँदैनन्। हारमा हरेस खानेहरू जितका हकदार पनि हुँदैनन्। मनमा पराजित भए बोक्नेहरू अपराजित यात्रा तय गर्न सक्दैनन्। सफल त्यो हुँदैन जसले जित्ने इच्छा राख्छ, सफल त त्यो हुन्छ जसले हार स्वीकार गर्दैन। समस्यादेखि नडराउ, समस्याले तिमीलाई बलियो बनाउँछ। चुनौतीदेखि नडराउ, चुनौतीले तिमीलाई चनाखो बनाउँछ। गल्तीदेखि नलजाउ, गल्तीले तिमीलाई बुद्धिमान बनाउँछ। असफलतादेखि नडराउ, असफलताले तिमीलाई असल बनाउँछ। दुःखदेखि नधब्राउ, दुःखले तिमीलाई तागतिलो बनाउँछ। सङ्कटदेखि नतर्स, सङ्कटले संसार चिनाउँछ, तिमीलाई बुद्धिमान बनाउँछ। ट्यालेन्ट ट्यालेन्ट भनिन्छ, यदि कडा परिश्रम नगर्ने हो भने ट्यालेन्टलाई पनि परिश्रमीले जितिदिन्छ। यदि कडा परिश्रम छ तर ट्यालेन्ट छैन भने त्यो लाजमर्दो हुन्छ। तर ट्यालेन्ट छ परिश्रम छैन भने त्यो चाहिँ लाजमर्दो हुन्छ। त्यो चाहिँ फर्सी कुहे जस्तै बुद्धिको हुन्छ। अभिमन्यु चक्रव्यूहमा मरे भनेर सुन्दा सुन्दा कान पाकिसक्यो। यहाँ त सबै मान्छे मध्यान्तरमै मरिरहेका छन्। दाह संस्कार पो पछि गरिन्छ। जिउँदै मरेको भनी नाम त्यसको, उद्यम बिना बित्दछ काल जसको। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद अगाडि बढिरहन्छ। तागत त्यो होइन बल हुनुन्जेल लडिन्छ, तागत त त्यो हो बल सकिएपछि पनि एक पाइला अगाडि बढ्न हिम्मत गरिन्छ। सधैँ सही काम गरेर मात्र तागत आउँदैन, सधैँ गल्तीबाट नडराएपछि मात्रै तागत जन्मिन्छ। तागत त्योबाट आउँदैन जुन काम हामीले सक्छौँ भनेर गर्छौँ। तागत त त्योबाट आउँछ जुन काम हामी सक्दैनौँ भनेर सोच्छौँ तर गर्छौँ। मान्छेको तागत कति छ भनेर थाहा हुँदैन, परेको बेला मात्रै उसले आफ्नो सक्कली तागत निकाल्छ। मेरो अगाडि नहिँड, म तिमीलाई पछ्याउन नसकौँला। मेरो पछाडि नहिँड, म तिमीलाई डोर्याउन नसकौँला। मेरो सँगसँगै हिँड, मै सँगसँगै हिँड, मेरै जस्तो हिँड। संसारमा सबै मान्छे अरूको भलो चाहन्छन्, तर आफूभन्दा राम्रो भएको कोही देख्न चाहँदैन। घोडालाई खोलामा लान सकिन्छ, पानी खुवाउन सकिँदैन। मान्छेलाई सिकाउन प्रयास गर्न सकिन्छ, तर सिक्ने बनाउन सकिँदैन। कुकुर किन्न सकिन्छ, तर कुकुरको पुच्छर हल्लाउन लगाउन सकिँदैन। तिमी ड्रगको प्रयोग नगर, तर अरूको लागि यस्तो ड्रग बन ताकि तिम्रो लागि अरू मरुन्। पैसा र मायाको अलग अलग ठाउँ छ। माया हृदयमा बस्छ, पैसा खल्तीमा बस्छ, तर गोजी चुहुन्छ नि, माया पनि चुहुने रहेछ। मान्छेले आफ्नो जीवन आफै बनाउनु पर्छ, आफै जिउँदै मर्नुपर्छ, चाहे जीवन गुजार्न होस्, चाहे जीवन बदल्न होस्। इच्छा शक्ति र दृढ सङ्कल्पले मान्छेलाई रङ्कबाट राजा बनाउन सक्छ। यो संसारमा असम्भव केही छैन, यदि प्रयास र सङ्घर्ष सदा जारी राख्न सकिन्छ भने। पुरुषार्थ बिना भाग्य निर्माण हुँदैन। मूर्ख व्यक्तिले भाग्यको कल्पना गर्छन् र आफ्नो जिन्दगी बर्बाद बनाउँछन्।